फर्स्ट टाइम होला यार, 7 किलोमिटरमा 230 रुपियाँ उठेको याङ्गोमा यार। हजुर, म गइहालेँ सर, गइहालेँ। आमामा, सिबिआर। भोसडीके खाजा साजा रहेछ, के हो खाजा? अब बाहिरतिर गएर खाजा खाएर आउनुपर्छ है यो। चेन्ज छैन?
नाइ।
अनलाइन छ भने अनलाइन हालिदिनु।
अनलाइन नै छैन। अनलाइन छ।
सीता पाइला टेम्पल होइन त दिदी?
तपाईँको 3000 नम्बर आउँछ नि।
त्यही भएर चाहिँ के हो भने साथीहरू, नोट कपी पनि डेलिभरी हुनु गर्नुपर्ने भइरहेको। Hello and good morning everyone, welcome back to another daily vlog. So साथीहरू सबैजनालाई welcome छ सनी दाईको भ्लगमा होइन। सो सदा चाहिँ आज राइडमा निस्किसकेँ साथीहरू, तर आज सदा चाहिँ भन्दा अलिक फरक प्रस्तुति दिने कोसिस गरिरहेको छु। तर के फरक दिँदैछु भनेर चाहिँ साथीहरू, आज म चाहिँ याङ्गो मात्रै गरेको छु साथीहरू। अनि यहाँ मेरो याङ्गो चाहिँ आज फर्स्ट टाइम होला मैले यो प्राइस बोनस घटाएदेखि चाहिँ यत्रो धेरै राइड गोल सेट गरेर हिँडेको। कति गरेँ भनेर साथीहरू, मैले 19 गोल सेट गरेर हिँडेको छु। अनि यहाँ साथीहरू मैले 3 राइड चाहिँ गरिसकेँ। अब होप कति पैसामा पुग्छ होइन, र कति पैसा हुन्छ, 19 राइड गर्दाखेरि कति हुन्छ, सो सम्पूर्ण राइड तपाईँहरूलाई डिटेल दिनेवाला छु भने। र लास्टमा चाहिँ म अदरवाइज म इनड्राइभसँग पनि कम्पेयर गर्नेवाला छु। सो भ्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला है त साथीहरू। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। त्यही भन्दै अब म राइडमा मान्छे लिनु गइरहेको छु, अब नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ है त। फर्स्ट टाइम होला यार, 7 किलोमिटरमा 230 रुपियाँ उठेको याङ्गोमा यार। आमामामामा, याङ्गो गरेको यत्रो समय भयो, फर्स्ट टाइम 230 रुपियाँ। के हुँदैछ यार याङ्गोले आज? 283 रुपियाँ रहेछ रियलमा। ओ my God. यो साथीहरू मैले त आज 5 ट्रिपमै 727 रुपियाँ हानिसकेको छ त यार। कुमारी होलबाट रिक्वेस्ट चाहिँ आयो साथीहरू है। यही तरिकाको भयो भने त अनि म त फेरि याङ्गो मात्रै हान्छु नि त साथीहरू। किन अझ फोन गर्ने अप्सन दिइरहेको छैन? 5 ट्रिपमै 727 भइरहेछ त आज। के हो यार, what a joke, not a joke यार।
हेलो।
सर ठ्याक्कै म गेटैमा छु।
भेटमा हो।
अँ बाहिर पुत्त निस्किनु त। के तपाईँ नै हो? हो मै ठुला हाम्रो ह्यान्डसम सर पो पर्नुभएछ त है। बसौँ सर बसौँ। हजुर म गइहालेँ सर, गइहालेँ। बसौँ बसौँ। ए साथीहरू मेरो चाहिँ नेक्स्ट राइड पनि अब उठेर पनि हामी लागिसक्यौँ ह्यान्डसम सरसँग। यहाँ सर चाहिँ के कतिमा पढ्दै हो? कतिमा पढ्दै हो यहाँ?
ए, फर्स्ट इयर हो।
हजुर?
First year.
ए फर्स्ट इयर। ए कुन सब्जेक्ट लिएर पढ्यो? कुन सब्जेक्ट लिएर पढिरहेको?
ए,
ए
IT college हो अब।
ए यो IT college हो?
आइटीमा बिजनेस पढाउँछ, बिजनेस भनेर चाहिँ अब
अँ
IT college हो।
महँगो त लास्ट महँगो होला है।
महँगै छ।
तर सरहरूलाई के त्यति वास्तै हुँदैन नि होइन?
हजुर।
सरहरूलाई के को त्यस्तो मतलबै भएन होला नि त होइन? यहाँ एडमिसन फी कति छ नि सर?
हजुर।
एडमिसन फी चाहिँ कति हो नि यहाँ?
एडमिसन फी चाहिँ अब यो एआई कोर्सको चाहिँ 18 लाख।
18 लाख? कति महिना हुन्छ? वर्ष कि महिना? वर्ष कि महिना हुन्छ?
3 वर्षमा।
3 वर्षमा 18 लाख है? वा वा हो, सो नाइस यार। आमामा, 3 वर्षमा गाइस 18 लाख IT course. Yes. If you want interested, visit for Kumari Hall.
गाइज, 12 बजीसम्म चाहिँ मैले 9 राइड चाहिँ हानिसकेँ साथीहरू। आज ओभर फास्टेस्ट त होइन, जस्ट नर्मलै रिक्वेस्टहरू आइरहेछ। या साथीहरू, अब 10 राइड बाँकी छ। 10 राइड चाहिँ कति समय लाग्छ साथीहरू? कन्टिन्यू गरिरहेको छु। अघि चाहिँ रिक्वेस्ट आएको थिएन, अहिले पनि निकै समय भइसक्यो आएको छैन। होप आशा गरौँ आउँछ होला नि साथीहरू है। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू, दामी पारामा। ल फाइनल्ली अब मेरो राइड चाहिँ 5 राइड बाँकी छ होइन। ठ्याक्कै डेलिभरी आइदियो यार, यो कहाँ जाने हो डेलिभरी? उठाइदिउँ ल, नजिकै जस्तो छ। फर्स्ट अफ अल चाहिँ फोन गर्नुपर्ने हुन्छ, फेरि बाइक हो कि नमिलाउनु सक्छ कि सामानहरू, त्यही भएर फर्स्ट अफ अल चाहिँ फोन गरौँ। हजुर सर, मेरो बाइक हो, के सामान हो, मिल्छ मिल्दैन? बाइक हो कि मेरो, के सामान हो, मिल्छ के होला भनेर फोन गरेको नि। ए हस्, फेरि गाह्रो हुन्छ क्या साथीहरू, फेरि लोकेसनमा पुग्यो भरे यात्रा यात्रा भारी सारी राखिदिन्छ र तनाव हुन्छ भने। ल साथीहरू, खै 1.5 केजी के जति भन्दै थियो, त्यति त झुन्डाएर लानु मिल्छ होला। आमामा, सिबिआर लास्ट दामी लाग्छ यार यो बाइक मलाई साथीहरू, बवाल छ यार यो बाइक। आमामा, कडा छ यार सिबिआर। खै त आउँदैन त भोसडी सिबिआर। ए यही हो। अनि रिसिभरको नम्बर यहीँ छ रिसिभरको। ए ल, भोसडीके खाजा पो रहेछ। ए ल, भोसडीके खाजा साजा रहेछ। के हो खाजा, अब बाहिरतिर गएर खाजा खाएर आउनुपर्छ है यो भोसडीके। पानी खाने कलधारा कलको। ल साथीहरू, यो मोमोसोमो चाउमिन साउमिन के हो यो कात्रा कुत्रो बोकेर हिँड्यो साथीहरू। ल है त, अब पुगेपछि अरू राइड गरेपछि भेटौँला है त साथीहरू। भोसडीके। ल साथीहरू, फाइनली म आइसकेँ होइन, ट्याक्क डेलिभरी सामान लिएर पनि दामी पारामा।
हजुर हो?
हो हो।
कति हो?
63 रुपियाँ। चेन्ज छैन?
नाइ।
अनलाइन छ भने अनलाइन हाल्दिनँ।
अनलाइन नै छैन। अनलाइन छ।
एहे। त्यही हो, निकाल्दै गर्दा पनि हुन्छ। 63 रुपियाँ।
65 नै काट्नु न। धन्यवाद।
दिनुहोस्। ल साथीहरू, 2 रुपियाँ बोनस आएको अवस्था छ भनेपछि ल ल ल ल ल, सकियो, कन्फर्म डन। लास्टै थोरै आउँछ यार। अब साथीहरू मेरो फाइनल्ली 4वटा राइड बाँकी रह्यो होइन। झन्डै गाह्रो भयो साथीहरू, झन्डै गाह्रो भयो। ल साथीहरू, नेक्स्ट राइड पनि आइसकेको छ। फेरि भ्लग लामो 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 हुन्छ कि साथीहरू, ठिक्क ठिक्क बनाउँदै तपाईँहरूलाई इन्फर्मेटिभ आजको कति इन्कम हुन्छ तपाईँहरूलाई देखाउनु बाँकी नै छ साथीहरू।
च्यानल नहेर्नुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला होइन। पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ। वाट्सअप गाइज, अब जबमा मेरो दुई राइड मात्रै बाँकी छ साथीहरू। तिन राइडको चाहिँ राइड लिन जाँदैछु। ठ्याक्कै यो गेटैमा छु भन्दैछन्। यो के हो यो पाटन हस्पिटल। यस साथीहरू, अब यहाँदेखि चाहिँ मेरो दुई राइड मात्रै बाँकी रहन्छ होइन। हो, कता हो मान्छे यार? हेलो, हो तपाईँ नै हो? सीता पाइला टेम्पल होइन त दिदी? अँ त्यही त दिदी, चेन्ज छ के? बस्नु ल, हुन्छ हुन्छ। सीता पाइला भनेपछि कहाँदेखि जाउँ हामी? तलतिर जाउँ। ल साथीहरू, अब सीता पाइला टेम्पलतिर लाग्यो होइन, दामी दामी पारामा। ल अब उतैतिर गएर दामी भेट्नुपर्ने हुन्छ। आम्मो, लास्टै टाढो रहेछ तर फेरि यार। यस साथीहरू, फेरि नेक्स्ट मेरो चाहिँ पिकअप भइसकेको छ साथीहरू, डेलिभरी। आम्बो, लास्टै टाढो रहेछ नि त यार। एकदम अहिलेसम्मकै फन्नी, एकदमै रमाइलो सामान चाहिँ डेलिभरी भइरहेछ साथीहरू होइन। डेलिभरी चाहिँ के हो भने साथीहरू, नोट कपी पनि डेलिभरी हुनु गर्नुपर्ने भइरहेछ साथीहरू आजभोलि। नोट कपी है साथीहरू, नोट कापी डेलिभरी गर्दैछु गाइज 66 रुपियाँमा। ए त गाह्रो छ मलाई। साथीहरू, फाइनली मेरो चाहिँ 19 टिप पनि कम्प्लिट भइसकेको छ दामी पारामा साथीहरू होइन। अनि 19 टिपमा चाहिँ मेरो कति कमाइ भयो भने चाहिँ साथीहरू ठ्याक्कै 1768 रुपियाँ चाहिँ 19 टिपमा चाहिँ मैले कलेक्सन गरेँ साथीहरू। र अब बोनस आउँछ साथीहरू भोलि 1100 गर्दाखेरि साथीहरू झन्डै 3000 चाहिँ झन्डै हुँदो रहेछ है साथीहरू 19 टिप गर्दाखेरि। र राम्रो राम्रो टिपहरू आयो भने चाहिँ साथीहरू। ल साथीहरू, आज चाहिँ बबाले राइड हान्ने हो। घोग्रो पनि सुकिरहेको छ, अब चाहिँ चिया कफी खानुपर्ने हुन्छ यता कता। ल साथीहरू, अब नेक्स्ट राइडमा भेटौँ। अब इन ड्राइभ गर्छु, समय छ अझै पनि। म त बेलुकासम्म मात्रै टाइम लाग्छ होला भन्ने थिएँ, तर छिटै समयमा ठिकै समयमा सकिएछ साथीहरू। अब एक दुईवटा इन ड्राइभ गर्छु, अनि त्यस पछाडि कति हुन्छ त्यसको पनि इन्फर्मेसन दिइहाल्छु तपाईँहरूलाई। साथीहरू, फाइनली मेरो चाहिँ राइड चाहिँ पुरा भइसक्यो। त्यस पछाडि म चाहिँ अब रुम फर्किसकेँ साथीहरू। अब कति भयो भनेर चाहिँ इन ड्राइभ र याङ्गोको गरेर चाहिँ कति भयो भनेर चाहिँ तपाईँहरूलाई म घर पुगेपछि भन्छु साथीहरू। अनि या साथीहरू, अब म रुम जाँदैछु अहिले चाहिँ साथीहरू। अब रुम पुगेर टोटल इन्कम कति भयो छ तपाईँहरूलाई जानकारी दिन्छु है त साथीहरू। यस साथीहरू, फाइनली म चाहिँ रुम आइसकेँ ट्याक्क दामी पारामा। अनि यस साथीहरू, मेरो आजको टोटल इन्कम चाहिँ ठ्याक्क 1400 भएछ साथीहरू। त्यही साथीहरू, 1400 चाहिँ मैले ठ्याक्क ह्यान्ड क्यास लिएर आएको छु साथीहरू। घरमा चाहिँ देख्न सक्नुहुन्छ पैसा है। सो अनि यही थियो साथीहरू, आज तपाईँहरूलाई इन्फर्मेटिभ टाइपको भिडियो बनाउँछु भनेर चाहिँ छोटो छोटो भिडियोहरू म खिचिरहेको छु। त्यही नै हो साथी, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। अब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ। सी you next vlog है त साथीहरू।